दुबईमा सेफको स्यालेरी कति हुन्छ त? कुन कुन खानाको डिमान्ड धेरै हुन्छ त यहाँनिर? सुरुमा चाहिँ दुबई आएपछि तपाईँले जब खोज्नुहुन्छ अनि जब भेटेपछि तपाईँबाट ट्रायल लिन्छ। ट्रायलमा चाहिँ उनीहरूले भन्छ मलाई यो चिज चाहिँ बनाएर दे, अनि उनीहरूलाई राम्रो लाग्यो भने उनीहरूले चाहिँ तपाईँलाई सिलेक्ट गर्छ। त्यसपछि सेफको स्यालेरी भनेको त्यो होटेल, रेस्टुरेन्ट, क्याफेटेरिया त्यो हरेक ठाउँमा फरक फरक नै हुन्छ। फरक फरक डिपार्टमेन्टहरू हुन्छ, जस्तो इन्डियन, चाइनिज, तन्दुरी हैन, सुसीहरू, यो फरक फरक डिपार्टमेन्टमा फरक फरक स्यालेरी हुन्छ सबैको। दुबईमा सबैभन्दा बढी रुचाइने खाना भनेको इन्डियन खाना हो। इन्डियन खाना चाहिँ सबैभन्दा बढी चल्छ हैन। सुरुमा क्याफेटेरियाको स्यालेरीको कुरा गरौँ। क्याफेटेरियाको स्यालेरी हुन्छ 1500, 1600 हैन, 2000, अलि चल्नेमा भनेको 2000 सम्म र खाना बस्न दिएको हुन्छ सेफहरूको स्यालेरी है। अर्को भनेको रेस्टुरेन्ट। रेस्टुरेन्टमा चाहिँ 2000 भन्दा माथि, 3000, 3500, धेरै चल्नेमा 3500, 2000 यो बिचमा नै हुन्छ। त्यहाँ पनि खाना बस्न पाउँछ। र होटेलमा भनेको ठुलो होटेलहरूमा चाहिँ स्टार्टिङमा कम हुन्छ स्यालेरी, 2500 देखि लिएर माथि जति नै हुनसक्छ, त्यो तपाईँको क्यापासिटी अनुसार हुन्छ। र 6 महिना 1 वर्ष पछाडि चाहिँ त्यहाँ बढिरहेको छ। प्लस सर्भिस चार्जहरू जोड्दाखेरि त्यहाँनिर राम्रै हुन्छ। ठुलो होटेलहरूमा चाहिँ स्यालेरी एभरेज 3000, 4000 भन्दा माथि नै कमाउन सकिन्छ। सेफको काम सिक्नु भएको छ भने दुबईमा चाहिँ एकदम राम्रो छ है फ्युचर चाहिँ। तपाईँको कामहरू पनि प्रशस्तै पाउँछ सेफको लागि, प्लस स्यालेरी पनि राम्रो हुन्छ, ड्युटी our पनि कम हुन्छ, राम्रो फेसिलिटी मिल्छ सेफलाई चाहिँ। यदि जुनसुकै डिपार्टमेन्टको काम सिक्नु भएको छ भने पनि दुबई आउनुभयो भने चाहिँ 70,000 भन्दा माथि नै कमाउन सक्नुहुन्छ नेपालको पैसा, नेपालको हिसाबमा 70,000 भन्दा माथि नै। भिडियो मन परे लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु।